मिठो हान्यो है। आहा, सुनिल भयो र सुजन एकातिर हुनुहुन्छ भने सुरेन्द्र केसी हुनुहुन्छ। वाह, सुरेन्द्र, आहा, मिठो।
र यसैगरी टिमले बिहिबारदेखि त्रिपुरेश्वर स्थित राखेपको यो कबड हलमा नियमित प्रशिक्षण सुरु गरेको छ।
हेलो, नमस्ते।
त्यो मुला चाहिँ एकदम त्यो म्याद बितेको सफा गर है।
स्वामीनारायण जरा। आज म नयाँ भिडियो सुटका लागि बाहिर जाँदैछु।
बनाउन चाहिँ हतार नगर। टोमाटो छैन होला।
यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र यो च्यानल चट्ट सब्सक्राइब गरेर साथ दिनु होला। Thank you guys. धेरै भित्र गयो, धेरै भित्र गयो। आहा, हान्न पर्ने बल यार।
ट्रेनिङ चलिरहेको छ राष्ट्रिय टिम निर्माणका लागि। 18 जना क्लोज क्याम्पमा छ अहिले। विश्व प्रकाश गरेर भरत शाह आफै। यता रोमन बस्नेत, हरि हजुर, रविन नगरकोटी, सुरेन्द्र केसी, विनोद चन्द छन् उतापट्टि, सन्तोष राई, सूर्य विका, धीरज काजी बस्नेत, शरण सामरी, अभिषेक थापा रहेको छ यहाँ।
मैले त 8000 दिएको थिएँ। दर्शक यति बेला यहाँ ट्रेनिङ भइरहेको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँ 18 खेलाडीहरूको नाम समावेश भएको छ। कुन कुन खेलाडीहरू यो टिममा पर्लान्?
हाल्न ट्रेनिङ कडा हुँदैछ साथी, 2 घन्टा हो क्या, 3, 4, 5, 3 बजीबाट सुरु भएको चलिरहेको छ। हुँदैन। कहाँ गएछ अब?
जितेन्द्र दाई तिनीहरूसँगै क्यान्टिनमा, मिलन दाई, जितेन्द्र दाई, कुमार बुढो।
को
तपाईँले घन्टा नै पुग्ने म बोल्दै 8 मिनट यो पज गर्ने म बोल्छु। दर्शकबिन आगामी एकछिन काट्ने।
स्टार्ट।
दर्शकबिन आगामी काबा पुरुष नेसन्स लिगको तयारी स्वरूप नेपाल पुरुष भलिबल टिमले प्रशिक्षण यसरी सुरु गरिरहेको छ। यो दशरथ रङ्गशालामा तपाईँहरूले हेर्नुहोला। त्यसै गरी खेलाडीहरू कुन कुन खेलाडीहरू टिममा परेका छन् यो तपाईँहरूले यो भिडियो मार्फत देखि पनि सक्नु भएको छ। यो विषयमा हामी चर्चा पनि गर्नेछौँ, उनीहरूको नाम पनि सार्वजनिक गर्ने नै छौँ। र अहिले धेरैजनाले गुनासो पनि व्यक्त गर्नुभएको छ सानो सानो खेलाडीहरूलाई यो टिममा समावेश गर्यो भनेर।
नाम
र यसै गरी टिमले बिहिबारदेखि त्रिपुरेश्वर स्थित राखेपको यो कपडा हलमा नियमित प्रशिक्षण सुरु गरेको छ। यो तपाईँहरूलाई थाहा नै छ। नेपाल भलिबल सङ्घ महासचिव त्यसै गरी नेपाल भलिबल सङ्घका महासचिव रोशन श्रेष्ठले प्रशिक्षणमा 18 खेलाडी सहभागी हुने बताएका थिए भने जसमा केही अनुभवी तथा युवा खेलाडीहरू पनि संयोजक भएको उनले समायोजन समावेश भएको उनले बताएका थिए भने तपाईँहरूले यहाँ यो पनि देखिराख्नु भएको छ।
समायोजन समावेश भएको भन्नु न।
र त्यसै गरी कुन कुन खेलाडीहरू यहाँ छन्, 18 खेलाडीहरू त जुन हामीले भन्यौँ कुन कुन छन् त्यो पनि हामी यहाँलाई चर्चा गर्नेछौँ। र काबा पुरुष नेसन्स लिग कार्तिक 5 गतेदेखि 11 गतेसम्म अक्टोबर 22 देखि 28मा बङ्गलादेशको ढाकामा हुनेछ। यो पनि हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। र 3 सदस्यीय टोली सम्मिलित 18 खेलाडीको नाम चयन गरेको छ यो काबाको लागि भने। समितिमा नेपाल भलिबल सङ्घका उपाध्यक्ष भरत बहादुर शाह संयोजकका रूपमा छन् भने
प्रशिक्षक
प्रमुख प्रशिक्षक भरत यादव र राखेपा अन्तर्गत भलिबलका प्रमुख प्रशिक्षक जगदीश भट्ट सदस्यका रूपमा यहाँ समावेश भएका छन्। यो पनि तपाईँहरूलाई जानकारी गराएँ मैले। र त्यसै गरी टिमका प्रमुख प्रशिक्षक भरत यादव रहेका छन् भने सहायक प्रशिक्षक उत्सव खड्का र व्यवस्थापक प्रवीण श्रेष्ठ रहेका छन्। अब हामी चर्चा गर्नेछौँ। यो तपाईँले यो जुन दृश्यमा देखिराख्नु भएको छ, यहाँ जुन हामीले 18 खेलाडी प्रशिक्षणमा सहभागी भएका छन् भनेका थियौँ, कुन कुन खेलाडीहरू छन् हामी यहाँ देखाउनेछौँ।
खेलाडी भने अब सकिनलाई
तपाईँहरूलाई हामी खेलाडीको नाम भन्नेछौँ। तपाईँले रेकर्ड छैन। र यहाँ 18 जना खेलाडीहरू को को छन् हामी उनीहरूको नाम भन्न गइरहेका छौँ। पहिलो नम्बरमा रहेका छन् धनबहादुर भट्ट छेत्री पनि रहेका छन् भने धीरज काजी बस्नेत पनि लामो समयपछि
अरू धेरै भूमिका नबना न, सर नाम भन्दै जाऊ न।
ल धीरज काजी बस्नेत, सुनिल बोहरा, पहल
गदराज
गहतराज, रोमन बस्नेत, सुरेन्द्र केसी, शरण चामरी छेत्री, सूर्य विक, शैलेन्द्र यादव, अर्जुन नेपाली, सफल विक, रबिन नगरकोटी, निरूप बस्नेत, हरिहजुर थापा, अभिषेक थापा, सुजन सुनार र विनोद चन्द र सन्तोष राई रहेका छन्।
सामरी
बास्केटबल त अब भीम गुरुङ रहँदासम्म त ऊ हुँदासम्म त त्यहाँ जमाइहाल्थ्यो नि त।
ए
भीम हो नि त हाम्रो
नेसनल टिमको ट्रेनिङ है साथी। त्यो कुलर
पोहोर त्यहाँ पनि डायरिया डबल छेरेर त्यहाँदेखि हिँडेको, अहिले अलि बलियो भएर आएको छ।
को छ?
पोहोर डायरिया भएर छेरेर चाहिँ हिँडेको नि ट्रेनिङमा इन्डिया टिममा लिएर बोहरा क्या तिनीहरू होइन कि?
अन्डर 19 होइन, यो भाइको पनि राम्रै भएको छ यसले चाहिँ।
बेसी राम्रो भएको छ नि यो, कति कति राम्रो जम्छ, कति माथि पुग्छ, राम्रो भयो, राम्रो भयो। घामहरू नचिक्ने रात्रिको लागि सिक्नु पऱ्यो, यसलाई त ख्याल गर्नु पऱ्यो नि।
धेरै भित्रको, धेरै भित्रको। आहा, हान्न पर्ने बल यार। मिठो हान्यो है, तर अपोजिटमा हान्ने त त्यो पाकिस्तानी छ नि त, त्यसको चाहिँ बवाल क्या है आइमनको, मिठो हान्छ त्यसले यार।
मान्छे हाम्रो केटाको
तर उसको चाहिँ बवाल हान्छ क्या त, त्यो चाहिँ म बवाल लाग्छ क्या त्यसको। जस्तो नेपालको पछिल्लो चरणमा रबिनको यस्तै बवाल थियो भने चाहिँ। आहा, मिठो हान्यो है। धीराज काजी, सन्तोष राई, रोमन बस्नेत, सुनिल बोहरा, सुजन एकातिर हुनुहुन्छ भने अर्को कोर्टमा रबिन चन्द, अभिषेक थापा, सन सामु छेत्री, विनोद चन्द, सुरेश केसी हुनुहुन्छ।
होइन।
अहिले त आर्मीको धेरै खारेछ नि केटाहरू चिन्नु त। हरि
पम्प त्यहीँ छ बाबु।
वाह, सुरेन्द्र केसीको बवाल। तर दिउँसो चाहिँ लाइट नबाले पनि पुग्दो रहेछ यार, होइन? भरत यादवको
त्यो भलिबलले हानेर भाँचिदेउला र भीम गुरुङले फेरि अर्को लिएर आउला फेरि उता त।
बास्केटबलको त भन्दै ए आहा
यहाँ त अब भीम गुरुङको त हो चल्ने,
ए
अरूलाई त लखटिहाल्छ त्यहाँ त केटा लिएर उति
बास्केटबल भनेपछि प्रायः हेर्ने उ होइन यार।
गर्छ उसले गरिरहेछ लगाएको छ।
कोसिस भयो धेरै गाजी बस्ने चान्स फेरि चान्स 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 मिठो छिरा यार, ढाल्यो ढाल्यो विनोद ढाल्यो। शैलेन्द्र उयो भाइ हो त है, शैलेन्द्र ऊ पछाडिको हो, शैलेन्द्र यादव भन्ने के।
हो 50मा
ए पहिला अन्डर 19 खेल्यो होइन, तर सब यङ यङ भएर छ नि। आहा मिठो छिरा है।
अब त्यो 2 नम्बर चाहिँ अन्डोमा गएको, उयो सूर्य 1 नम्बर अन्डोमा गएको होइन।
ए अँ
ऊ त्यो पनि त्यो पोहोर साल बिमारी भएर प्र्याक्टिस गर्न नसकेर भागेको हिँडेको बोरा कि सिमेन्टको त्यो पनि त हो नि त।
कुन ए उताको ए बिरामी भएर होइन। ए तर गेम चाहिँ राम्रो बनाएछ त अहिले त्यसको नि।
त्यसको राम्रो बनाएको त्यसैको कारणले गर्दाखेरि त नेपाल चाहिँ खेल्न पाएन नि त, कहिले लड्न पाएन नि त।
हार्यो त। ओहो
त्यसैको करामतले गर्दाखेरि
मिठो हान्यो मिठो हान्यो।
लोथ्रो छ क्या त्यसको, ढिलो छ।
आहा मिलेन।
यो नेपालको राष्ट्रिय भलिबल खेल राष्ट्रिय टिमको ट्रेनिङ चलिरहेको छ। नवीन नगरकोटी, सुनिल बोरा, शरण सामरी छेत्री, सन्तोष राई, हरि हजुर, रोमन बस्ने, धीरज काजी बस्ने, धनबहादुर भट्ट छेत्री लगायतको 18 जना छन्। यहाँ चाहिँ हामी 14 जना देख्न सक्छौँ। आजको ट्रेनिङमा बवाल भइरहेको साथी। आशा गरौँ आगामी दिनमा यो भने बवाल सुधारिनेछ, ट्रेनिङमा खारिनेछ भाइहरू। ओ रवि नगरकोटीको बवाल सर्भिस, श्री विकास, चलो है साथीहरू। अभिषेक थापा, शरण छेत्री, विनोद चन्द 18 नम्बरमा हुनुहुन्छ। 18 नम्बरमा गेम बवाल भइरहेछ त्यो प्र्याक्टिस हेड कोचमा हुनुहुन्छ खडा यादव र सहायक कोचमा हुनुहुन्छ सुरेन उत्सव खड्का है साथीहरू। पुरुषतर्फकै नेसनल टिमको प्र्याक्टिस चलिरहेको छ। साथी हो, यो नेपालको राष्ट्रिय भलिबल खेल राष्ट्रिय टिमको ट्रेनिङ चलिरहेको छ। नवीन नगरकोटी, सुनिल बोरा, शरण सामरी छेत्री, सन्तोष राई, हरि हजुर, रोमन बस्ने, धीरज काजी बस्ने, धनबहादुर भट्ट छेत्री लगायतको 18 जना छन्। यहाँ चाहिँ हामी 14 जना देख्न सक्छौँ। आजको ट्रेनिङमा बवाल भइरहेको साथी। आशा गरौँ आगामी दिनमा यो भने बवाल सुधारिनेछ, ट्रेनिङमा खारिनेछ भाइहरू। ओ रवि नगरकोटीको बवाल सर्भिस, श्री विकास, चलो है साथीहरू।
त्यसै कारणले गर्दाखेरि त नेपाल चाहिँ खेल्न पाएन नि त, कहिले लड्न पाएन नि त।
हार्यो त। ओहो
त्यसरी त राम्रो थियो गर्दाखेरि
मिठो हान्यो, मिठो हान्यो।
लोथ्रो छ क्या त्यसको, ढिलो छ।
आहा मिलेन साथी। शरण सामरीको हेरौँ है साथी, शरण सामरी छेत्रीको सर्भिस हेरौँ है। अभिषेक थापाको हेरौँ साथी, अभिषेक थापा यो। ओ गट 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 लिब्रोमा हुनुहुन्छ सन्तोष राई र विनोद राई।
पहिला
त्यो फुच्चे उसुबाट यता आएछ यार। ए मुखमा लाग्यो क्या यार? अब चाहिँ अब सकिन लाग्यो साथी। भरत यादव हुनुहुन्छ हेरै। अब सकिन लाग्यो आजको ट्रेनिङ। 2 3 4 ए चाहिँ सकिए जस्तो छ। ब्याग बाह्रमा।
फेरि बच्चाहरूले हेर्ने बच्चाहरूले पनि
तर अपोजिटमा हान्ने त त्यो पाकिस्तानी छ नि त, त्यसको चाहिँ भवाल क्या है आइमनको मिठो हान्छ त्यसले यार।
मान्छे यताको
तर उसको चाहिँ बवाल हान्छ क्या त, त्यो चाहिँ म बवाल लाग्छ क्या त्यसको। जस्तो नेपालको पछिल्लो चरणमा रबिनको यस्तै बवाल थियो होइन त। आहा मिठो हान्यो है। धीराज काजी, सन्तोष राई, रोमन बस्नेत, सुनिल बोहरा, सुजन एकातिर हुनुहुन्छ भने अर्को कोर्टमा रबिन चन्द, अभिषेक थापा, सन सामु छेत्री, विनोद चन्द, सुरेन्द्र केसी हुनुहुन्छ।
भलिबलको अध्यक्षसँग परिचय गर्दैछन् यो क्लोज क्याममा रहेका खेलाडीहरू। सकियो ट्रेनिङ साथी हजुर। अन्डर 19को बहिनी रे। को हार्यो? को हार्यो? भलिबलको अध्यक्षसँग परिचय गर्दैछन् यो क्लोज क्याममा रहेका खेलाडीहरू।
बास्केटबल त अब भीम गुरुङ हुँदासम्म त ऊ हुँदासम्म त पाँचजनै हाल्थ्यो नि त
ए
भीम हो नि त अब
ए